Oh my God. नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। जुन काठमाडौँ निजगढ एक्सप्रेसवे निर्माण भइरहेको छ र त्यो एक्सप्रेसवेको पछिल्लो अवस्था म आज तपाईलाई देखाउँछु। म त्यतातर्फ लाग्दैछु, तर अहिले भने म हेटौडाबाट केही दूरी पार गरिसकेपछि यता बकैया गाउँपालिकातर्फ आइसकेको छु र यहाँबाट अब भने नजिकै छ फास्ट्याग र फास्ट्यागमा पुगेपछि त्यहाँको अवस्था देखाउने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्न भने नभुल्नुहोला। हेरौँ बाँकी भिडियो। नमस्कार नमस्कार, आरामै हुनुहुन्छ?
एकदम सर, टाढैबाट हजुर,
ए ल, म चितवनबाट सर।
चितवनबाट।
हजुर हजुर,
कागजपत्र हेर्दै।
म फास्ट्याग घुम्न जान्ला सर। फास्ट्यागको अब लेटेस्ट अपडेट पनि गराउनु पऱ्यो होइन, त्यही भएर चाहिँ। यो ठाउँको नाम के हो सर?
यो माथि फुर्के चौर।
पुर्के चौर स्याउली बजार भन्छ होइन।
ए फुर्के चौर स्याउली बजार।
हजुर, अनि बिहानै हिँड्नुभएको?
सर, म बिहान हिँडेको।
चिया सिया खाएर हिँड्नु,
एकदम बाटोमा चिया खाँदै होइन, अब भोको पेट त हिँड्नु भएन।
बिस्तारै हेर्नुहोस्, हतार नगर्नु होला होइन।
एकदम एकदम, हस् सर हस्,
आइपर्ने दुर्घटनाबाट जोगिएर हिँड्नु।
एकदम।
हुन्छ सर, धन्यवाद। कुन च्यानल हो सर?
मेरो चाहिँ दराई ट्राभलर,
दरेक travel.
DARAI Darai traveller. ल एकदम ल, हस् हस् सर, ल एकदम सेयर गर्नु होला होइन।
ठिक छ, हामी हेरिदिन्छौँ, सब्सक्राइब गरिदिन्छौँ है, सेयर गरिदिन्छौँ।
पुरै उता निजगढसम्म पुग्छु होला, त्यस्तै पारी उताबाट फर्किन्छु। उताबाट तपाईँको सजिलो छ नि त बाटो फेरि होइन, यताबाट गयो भने हो।
त्यो अहिले फस्ट्याग नयाँ खोलेकोमा अलि धुलो बेसी भएर के अरे, नत्र उता तपाईँ उता निजगढ उता जानुभयो भने त हाइवेबाटै निस्किएको राम्रो।
हो एकदम एकदम, ल सर है, लाग्यो ल। ल अब भने म ठ्याक्कै फास्ट्याग नजिकै आइपुग्न लागेँ र यहाँसम्म आइपुग्नलाई हेटौडाको सहरबाट ठ्याक्कै 26 किलोमिटर रहेछ। 26 किलोमिटर यता आइसकेपछि यहाँनिर चाहिँ यो फास्ट्याग भेटिन्छ र अहिले यहाँनिर फास्ट्यागमा चाहिँ यहाँ फ्लाइओभर ब्रिज बन्छ, किनकि यहाँ क्रस गर्ने ठाउँ हो यो मदन भण्डारी हाइवे र फास्ट्यागको यो क्रस गर्ने ठाउँ भएको हुँदाखेरि यहाँनिर बन्छ। निर्माण चाहिँ यहाँ पनि हुँदैछ। अब कति के हुँदैछ आज म तपाईँलाई देखाउँछु। हो, यहाँ अगाडि तपाईँले देखिराख्नु भएको यो दृश्य चाहिँ यो फास्ट्याग ठ्याक्कै यहाँ देखिन्छ र यतापट्टि भने निजगढ जाने फास्ट्याग यतापट्टि यो खोला कटेपछि उताबाट हो, यहाँनिर पुल बन्छ, यहाँनिर पनि फ्लाइओभर ब्रिज बन्छ यहाँनिर। त्यो अहिले काम चाहिँ भएको छैन यहाँ हो, यही ठाउँमा चाहिँ फ्लाइओभर बन्छ। र अहिले म फास्ट्याग र यो फास्ट्याग हो। ल यहाँनिर सधैँ आएर यताको दृश्य म देखाउने गरेको छु र अहिले भने म तपाईँलाई ठ्याक्कै जानकारी गराउँ। यता लाग्ने हो भने फास्ट्याग चाहिँ यो सिधै जान्छ होइन, यसरी सिधा सिधा यता चाहिँ फास्ट्याग चाहिँ निजगढतर्फ जाने हो र यता चाहिँ बकैया, यताबाट चाहिँ सिन्धुली गढी जाने, सिन्धुली जाने हो र यताबाट यो चाहिँ काठमाडौँ जाने ट्र्याक बन्दैछ। र म अगाडि को दृश्य पनि देखाउँछु आज। आज म भने यहाँबाट देखाउँदै देखाउँदै लानेछु र तपाईँलाई यो फास्ट्यागको विभिन्न पार्टमा यो दृश्यहरू देखाउने प्रयास चाहिँ गर्छु।
र अहिले भने आजको सुरुवात चाहिँ यहीँबाट गर्छु र अगाडितिर के बन्दैछ, कस्तो बन्दैछ त्यो पनि देखाउन म त्यता लाग्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हेरौँ अगाडिको दृश्य। अहिले फास्ट्याग चाहिँ यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु र फास्ट्याग कहिले बन्छ होला तपाईँले कमेन्ट गर्नुहोला र तपाईँलाई लागेको मनमा लागेको कुरा पनि कमेन्टमा लेख्न नभुल्नुहोला। र एक कमेन्टले, तपाईँको कमेन्टले महत्त्वपूर्ण भूमिका खेल्छ। र अहिले म भने अब यता फास्ट्यागको काठमाडौँ जानेतर्फ जाँदैछु, जुन यो बकैया गाउँपालिकामा पर्दछ। र यता भने फास्ट्याग चाहिँ यही नै बन्छ। र अहिले भने अगाडितिर ब्रिज बन्दैछ, ब्रिज निर्माण भइरहेको अगाडितिरको अवस्था पनि म अहिले देखाउँछु। यहाँनिर कङ्क्रिट डम्पिङ गरिराखेको छ, निकै ठुलो। र यहाँ आइसकेपछि यहाँ यस्तो साइन बोर्ड देख्न सक्छौँ। अब यो साइन बोर्डको खास अर्थ चाहिँ कुनै कुनै चाहिँ यो 5 नम्बर लेखेको छ, सायद मलाई लाग्छ यो ब्रिज नम्बर 5 हुनुपर्छ होइन, 5 लेखेको छ। र अगाडिपट्टि यो साइन बोर्ड लेखेको छ। र अलिकति म तपाईँलाई यहाँको अवस्था देखाउँछु, त्यसपछि म फेरि अगाडिपट्टि जान्छु। यहाँनिर तपाईँले यसरी बोर्ड नम्बरिङ गरेको छ, 5 नम्बर लेखेको छ। मलाई लाग्छ यहाँनिर पुल बन्दैछ, त्यसकारण यो 5 नम्बर ब्रिज हुनुपर्छ र यहाँ यसरी लेखिएको छ। र यतापट्टि भने कङ्क्रिट डम्पिङ गरिएको छ। र अब यो सर्भिस लेन हुँदै म चाहिँ अगाडि बढ्छु र अगाडि पनि ब्रिज बन्दैछ, त्यो दृश्य पनि देखाउँछु। हेरौँ बाँकी दृश्य। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ रडहरू यसरी बुनेर राखिएको छ यो पाइलिङको लागि। यहाँनिर पुल निर्माण हुँदैछ र म यहाँ तपाईँलाई यो दृश्य देखाउँदैछु। अहिले यहाँनिर पनि अब अलगा अलगा पिल्लरहरू निर्मित पुल बन्दैछ। एकछिन यो यति बेला म काठमाडौँ निजगढ फास्ट ट्र्याक निर्माण भइरहेको स्थलमा छु, जुन चाहिँ बकैया गाउँपालिका अन्तर्गत पर्दछ र हेटौडाबाट करिब करिब चाहिँ अहिले 30 किलोमिटर पर आइसकेको छु। र यहाँनिर फेरि एउटा ब्रिज बन्दै गरेको अवस्थाको यो सामग्री देख्न सक्छौँ। र यतापट्टि म तपाईँलाई देखाउँछु, यहाँनिर ब्रिज बन्दैछ। यहाँ पनि एकदम अलगा अलगा पिल्लर सहितको ब्रिज बन्दैछ र पाइलिङको कामहरू भइरहेको छ। यसरी यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यो यहाँबाट बनेर उता अगाडिसम्म जान्छ र यहाँ पनि अलगा अलगा पिल्लर अब भने निर्माण हुँदैछ। यसरी पिल्लर चाहिँ उठाउने काम भइरहेको छ र यो दृश्य तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो फास्ट्यागको।
यहाँ पनि अहिले अलगा अलगा पिल्लर सहितको ब्रिज बन्दैछ, किनकि यहाँ पनि निकै गहिरोमा छ यो खोलाको भाग र उता माथिको हाइट अनुसार चाहिँ यहाँनिर एकदम अल्गो बनाउनु पर्ने हुन्छ र यहाँ पनि अलगा अलगा पिल्लर सहितको यहाँ पनि बन्छ। जुन बकैया खोलामा निर्माण भइरहेका ब्रिजहरू छन् अलगा अलगा, त्यो हिसाबले यहाँ पनि अलगा अलगा पिल्लर सहितको ब्रिज बन्छ र यहाँ चाहिँ काम भइसकेको छ। मुनिको चाहिँ ढलान भइसकेको छ, पाइलिङको काम, र अब भने पिल्लर उठाउने काम माथि चाहिँ पिल्लर उठाउने काम भइरहेको छ। तपाईँले यो दृश्यमा पनि देख्न सक्नुहुन्छ। र आज म तपाईँलाई फास्ट्यागको यो पछिल्लो अवस्था देखाइरहेको छु। यो बकैया स्थित चाहिँ हेटौडाबाट आइसकेपछि यहाँ देखिएको अवस्था आजको भिडियोमा यहाँ देखाउने प्रयास म गर्दैछु। म भने अहिले फास्ट्यागको केही दृश्यहरू यहाँ देखाएर अब भने यहाँबाट म अगाडि बकैया खोलातर्फ लाग्दैछु र बकैया गाउँपालिकातर्फ लाग्दैछु र त्यहाँ गइसकेपछि त्यहाँको अवस्था पनि म देखाउँछु। भिडियोलाई हेर्दै गर्नुहोला। र अहिले जुन यो यति बेला म यहाँ छु र अगाडिपट्टि सडक रहेको छ जुन चाहिँ मदन भण्डारी मार्ग हो र त्यो मार्गमा निस्किसकेपछि त्यहाँबाट म भने अगाडि जान्छु बकैया गाउँपालिकाको श्रीपुरतर्फ र श्रीपुरबाट फेरि राइटतर्फ लागेर म चाहिँ बकैयामा अहिले बन्दै गरेका एक्सप्रेस वेको अवस्था म देखाउँछु। हेर्नुहोस्, यहाँनिर आइपुग्यो मदन भण्डारी मार्ग हो यो। मदन भण्डारी मार्ग आइसकेपछि अब यहाँबाट म पूर्वतर्फ लाग्छु। यताबाट अघि नै आएको म अब यता पूर्वतर्फ लाग्छु। अब यहाँबाट सिधै लाग्ने हो भने चाहिँ बकैया गाउँपालिका वार्ड नम्बर 5 आइपुग्छ। श्रीपुर आउँछ, सानो बजार छ श्रीपुर।